नमस्कार प्रिय दर्शक, आज म हजुरहरू समक्ष एउटा स्वरचित कविता लिएर उपस्थित छु र कविताको शीर्षक छ निसङ्गता। कविता यसरी अघि बढेको छ। हो, जान्दछु म तिमीसँग मेरो नाम जोडी खुब चर्चा चल्दैछ मेरो आजभोलि। कसैले कठै बिचरा भनी सुस्केर हाल्छन्, कसैले फेरि खुचिङ पर्यो पनि भनेका छन्। सबैले कहाँ बुझ्न सक्छ र तिम्रो र मेरो सम्बन्धको गाम्भीर्य के छ। बाहिरबाट जे देखेको छ हुन सक्छ त्यही उसले भनेको पनि छ। अनुभवको गहिराईमा उत्रिएर हाम्रो सम्पर्कको सच्चाइ हेर्न कसलाई र कति पो फुर्सद होला र। केवल म जान्दछु तिमी मेरो निम्ति कति महत्त्वपूर्ण छौ। तिम्रो यो न्यानो अँगालो पाएर नै होला मेरो मनले बल पाएको छ। संसारले के भन्छ के सोच्छको वास्तै नगरी तिमीले मेरो हर गुनासो, हर सुख दुख, हर आँसु र हाँसो म सँगसँगै साटेका छौ। एकमात्र तिमी नै हौ जसले मलाई म बन्नमा औधी उत्साह दिने गर्छौ। ती हाम्रा मिलनका पलहरू नै हुन् जसमा म आफूलाई खोज्न सक्षम बन्छु। आफ्नै अन्तर्मनको अथाह सागरमा डुबुल्की मार्न मौका पाउँछु। हुन त म एक्लै छुइनँ यो संसारमा। हुन त म एक्लै छुइनँ यो संसारमा। धेरै आफन्तहरूले मेरो जीवनको सेरोफेरोमा ठूलो घेरो बनाइराखेका छन्। तर पनि तिमीले अलग्गै एउटा जग्गा ओगटेका छौ मेरो अन्तर्मुखी मनको कुनामा। मलाई थाहा छ, मलाई थाहा छ संसारका हरेक व्यक्तिसँग तिम्रो साइनो छ, तर सब कोहीमा तिमीसँग मितेरी गाँस्ने धय कहाँ होला र। डरले होस् वा हताशाले होस् तिमीदेखि टाढै बस्न मन पराउँछन् मानिसहरू। मलाई पनि तिम्रो नाम मात्रले थरथर मुटु कमाउने गर्थ्यो, तर अहिले तिम्रो सामिप्यमा मन रमाउने गर्छ। तर अहिले तिम्रो सामिप्यमा मन रमाउने गर्छ। धन्यवाद।